पाँचौं वडा भेलामा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा यहाँहरूको अमूल्य सहयोग, सद्भाव, महत्त्वपूर्ण साथ गर्दै कार्यालयमा यस वडामा नागरिकलाई स्वच्छ, सुन्दर, शान्त, विकसित वडाको रूपमा स्थापित गर्दै नमुना वडा बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र यस वर्ष कार्यान्वयन भएका योजनाहरू अघि बढेको कुरा यहाँहरू बिचमा स्पष्ट गर्न चाहन्छु। रहेको लम्कीचुहा नगरपालिकाको एकदमै महत्त्व राख्ने वडा आफै विशिष्ट महत्त्व राख्दछ। हालको तथ्याङ्क अनुसार करिब 4000 घरधुरी र 25,000को हाराहारीमा जनसङ्ख्या रहेको सूर्य श्रृङ्खला उत्तरमा, दक्षिणमा वार्ड नम्बर 5 र 3 जानकी गाउँपालिकासँग जोडिएको सामुदायिक वन पश्चिम रोडा नदी बीच फैलिएको एउटा नागरिक नगरकै मुख्य व्यापारिक केन्द्रको रूपमा तीव्र गतिमा विकास हुँदै गइरहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। सबैभन्दा बढी वन क्षेत्र, निजी तथा सरकारी स्वास्थ्य सङ्घ संस्था, नगरकै शैक्षिक धरोहर लम्की बहुमुखी क्याम्पस, व्यक्तित्व, शारीरिक र मानसिक विकासमा महत्त्व राख्ने खेलकुद व्यवस्थित गर्न कबाड हल र वडाको तुलनामा प्राथमिक निम्न माध्यमिक विद्यालय, सामुदायिक विद्यालय र निजी विद्यालय बढी भएको यो वडा हो। सहकारी संस्थातर्फ हुनुभएको लम्की किसान सहकारी संस्था लगायत विभिन्न क्षेत्रमा सङ्घ संस्था लगायत केही ठुला उद्योग व्यापार रहेको वडा नगरकै एउटा नेतृत्वदायी वडा रहेको छ। र राजकाँडा चर्चित टिकापुर पार्क यात्रा गर्ने एउटा पूर्व राजमार्गसँग जोडिएको लम्की बस पार्क स्थापित हुँदै यो वडामा ज्याताल गन्टीफाटा विकसित भई पर्यटकीय क्षेत्रसँग पनि जोडिएको कुरा यहाँहरू बिचमा अवगत गराउन चाहन्छु। नगरपालिका लेखाबाट प्राप्त भएको रिपोर्ट अनुसार मैले यहाँहरू बिचमा प्रस्तुत गर्न नगरपालिकाको विविध योजनाहरू भनेपछि अहिले टोटल वडाभित्र हामीले विशेष गरी 76-77मै हामीले योजनाहरू बाटो पिचहरू टेन्डर गरेको थियो। यो वर्ष काम भयो। हामीले अघिल्लो वर्ष ती योजनाहरूको तपाईँहरू बिचमा सार्वजनिक गरिसकेको छ। विशेष गरी यो वर्ष थकालीपुर सी र डी टोलमा कालोपत्रे 23 लाख, वडाका विभिन्न जोखिम ठाउँमा होम पाइप 2,42,507 रुपियाँ, वडाभित्र सडक ग्राभेल 16,02,861 रुपियाँ, नवनियुक्त वडा कार्यालय भवन व्यवस्थापन र वडा कार्यालयको विविध यो वर्षभरि खर्च भएको 6 लाख, नयाँ गोरेटो पुनर्स्थापना केन्द्रलाई विविध कार्यक्रम खर्च 10,000, लायन्स क्लब कैलालीलाई 10,000, विभिन्न एफएम रेडियो जनहित सन्देश सूचना प्रकाशन कार्यक्रममा 52,450, चन्द्रमौलेश्वर मन्दिर निर्माणलाई 14 लाख, कालिका कृषि समूह थकालीपुरको विद्युत लाइन विस्तारको लागि 2,52,649 रुपियाँ, लम्की ग्रामीण विद्युत सहकारी संस्थालाई ट्रान्समिटर खरिदका लागि 3 लाख, पिपुल सामुदायिक अस्पताललाई 5 लाख, भुरुवा ससरी टोल बाटो पिच टेन्डर भएको बिचमा छुटेको 150 240 मिटर बाटो पिचको लागि 17,70,970 रुपियाँ, अनि कालिका माविको जीर्ण भएको भवनलाई पुनः मर्मत र त्यसलाई भवन निर्माणको लागि 15 लाख। यो नगरपालिकाबाट भएको योजनाहरू यो वर्ष केही वर्ष अघिल्लो वर्षकै योजनाहरू यो वर्ष सम्पन्न भएका छन्। नगरपालिका 1,05,41,437 रुपियाँ। प्रदेश सरकारबाट सञ्चालित आशिष क्रिस्चियन चर्च भवन 5,02,000, थकालीपुर बिटोल सडक कालोपत्रे 30,09,000, ब्याडमिन्टन कोर्ट हल निर्माण 18,05,000, पूर्व लम्की तेस्रो बाटो नाला निर्माण 35 लाख, बालकल्याण मावि भवन निर्माणको 35 लाख, कुल 1,23,16,000 प्रदेश सरकारबाट। अब सङ्घबाट, सङ्घीय सरकारबाट बालकल्याण मावि भुरुवामा 4 कोटी भवन निर्माण 80 लाख, ज्येष्ठ नागरिक मिलन केन्द्र राजीपुरमा 10 लाख, लम्की युवा क्लब ब्याडमिन्टन थकालीपुरमा 10 लाख, कालिका मावि भवन निर्माणको लागि सङ्घबाट 18 लाख। सङ्घबाट प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरू पूर्व लम्की जिम क्लबदेखि नेउपाने घरसम्मको रोड नाला निर्माण, ग्राभेल 3,69,684।
यता हेलो।
लम्की बजार उत्तर अछाम रोडदेखि गिद्धपुर जाने आसपासका बाटाहरू नाला निर्माण ग्राभेल, लम्की बजार सिटोल नाला सरसफाई कार्यक्रम, आमपानी पिकनिक रिसोर्ट योजना निर्माण सरसफाइको लागि खर्च भएको 8,38,160 रुपियाँ। लम्की बस पार्क र बजार सरसफाइको लागि 4,64,300। डिटोल कौशिलाको घरदेखि रति खोलेको घरसम्म डिटोल सहित घरदेखि कार्यक्रम घर सी डिटोल रिङ रोड नाला निर्माण ग्राभेलको लागि 7,18,912। कडौलीको घरभन्दा भित्र जाने बाटो निर्माण, गेन्टीफाटादेखि भुरुवासम्म बाटो निर्माण, जनता मार्केट देवका घर मिलदेखि भित्र जाने बाटो निर्माण, विद्युत लाइन धनेढोडीको घरदेखि भित्र जाने बाटो विद्युत लाइन ध्वजबहादुरको घरदेखि भित्र जाने बाटो निर्माण, भुरुवा पश्चिम टोल नाला निर्माण, राजीपुर खनालको घरदेखि जनताको जनलाको घरसम्म ढल नाला निर्माण, राजीपुर जयसपको घरदेखि थापाको घरसम्म राजीपुर टोलभित्रका बाटाहरू नाला निर्माण टोटल 11,22,067 रुपियाँ हो। टाइम मिस्टेक भएको रहेछ। साक्षरता कक्षा सञ्चालनको लागि 4,57,545 रुपियाँ, चर्चदेखि पिपल चौतारासम्म 43,761 रुपियाँ, टोटल 1 करोड प्रधान सरकारमा खर्च भएको 1,40,84,429 रुपियाँ टोटलमा। सहरी शासकीय पूर्वाधार योजना अन्तर्गत योजनाहरू वडा कार्यालयको विविध शीर्षकबाट र सहरी विकासबाट यो योजना सम्पन्न सुरु हुँदैछन्। हामी असारको अन्तिमसम्म यसलाई सम्पन्न गर्छौँ। हामीले रकम विनियोजन गरेका छौँ। झुङ्गा टोल कलभर्ट निर्माणको लागि जम्मा सहरी शास पूर्वाधारबाट 9,97,725 रुपियाँ, वडाको विविध शीर्षकबाट 1,30,513 रुपियाँ, टोटल 8 को घर नजिक कलभर्ट निर्माणको लागि वडाको विविध शीर्षकबाट 1,33,170 रुपियाँ र सहरी विकासबाट 8,38,806 रुपियाँ, टोटल 9,71,822 रुपियाँ। घुरुवा चर्च जाने बाटो कलभर्ट निर्माण वडाको रकमबाट 8,20,579 रुपियाँ, वडाबाट 1,20,481 रुपियाँ, टोटल गरेर 9,41,042 रुपियाँ। वडा स्वास्थ्य कार्यालयको घेरबार र यसलाई देवाल पर्खालको लागि वडा स्वास्थ्य कार्यालयको जम्मा रकम सहरी विकासबाट 7,55,653 र हेल्थ केयर भनेको स्वास्थ्य इकाइ शाखाबाट 4,70,000। घेरबार पर्खालको लागि पार्किङ व्यवस्थापनको लागि सहरी विकासबाट 5,70,470 रुपियाँ र वडा कार्यालयको विविध शुल्कबाट 4,10,000 गरी 9,80,470 रुपियाँ। सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गर्ने, कम्तीमा यस वर्ष 10 किलोमिटर बाटो पिच कालोपत्र गर्ने, मापदण्डभित्र रहेका अधिकतम बाटाहरू ग्राभेल गर्ने, आवश्यकता ठानिएका ठाउँमा होमपाई कलभर्ट तर्पण गर्ने, वडालाई हरियाली स्वच्छ वातावरण कार्यक्रमका लागि कम्तीमा 1 घर 10 रोप्ने र 1 घर 2 फलफुलको बिरुवा वितरण गर्ने। आगामी वर्ष यस वडामा रहेको रिठाई ताललाई चिल्ड्रेन पार्कको रूपमा विकसित गर्ने, विभिन्न टोल विकास संस्थालाई सहभागी गरी अपनत्व गराउने, जनताको बिचमा वडावासी जनसमुदायको अपनत्व हुने गरी विकासका कार्य अघि बढाउने, सौर्य सडक बत्ती जडान गर्ने, शिक्षा स्वास्थ्य लक्षित कार्यक्रम सञ्चालन गर्ने, लम्की बजारलाई व्यवस्थित गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, लम्की ढल व्यवस्था निरन्तरता दिने, गुरु योजना बनाएर अगाडि बढ्ने, अवस्थित बसोबास र भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने, घुरुवामा रहेको कृषि हाट बजार आगामी वर्ष थप निरन्तरता दिई कोल्ड स्टोर रूपमा सकिन्छ भने पहल गर्ने, वडा स्वास्थ्य केन्द्र सामुदायिक अस्पतालको सेवा विस्तार गरी जनतालाई निःशुल्क स्वास्थ्यको पहुँचमा पुर्याउने, लम्की साना साना सहरी खानेपानी पाइप विस्तार नभएको टोलहरूमा पाइपलाइन विस्तारका लागि पहल गरिनेछ। लम्की बजार क्षेत्रलाई फोर लाइनका लागि पहल गरिनेछ। खरले छाएका घरहरूलाई खरको छानो हटाई टिनको छाना बनाउने उद्देश्यले खरमुक्त वडा बनाउने अहिले प्रधानमन्त्रीको कार्यक्रमै छ। देशैभरि खडमुक्त नेपाल बनाउने, राष्ट्र बनाउने अभियान अनुसार लम्कीचुहा पनि हामी अगाडि बढेका छौँ। आगामी वर्ष पुरा हुनेछ। र आदरणीय उपस्थित महानुभावज्यूहरू, पाँचौँ वडा भेलामा यहाँहरू थुप्रै आशा अपेक्षासहित भएको हामी आर्थिक वर्ष तर्फका लागि योजना छनौट प्रक्रियामा।
तपाईहरुले प्राथमिकताका आधारहरू दिइदिनु भयो र जस्तै कहिलेकाहीँ हामी के गरिदिन्छौँ भने मेरो यो काम, मेरो यो काम, मेरो यो काम, मेरो एउटा कलभर्ट, हेम पाइप, साना साना कुराहरू मागिदिन्छौँ। हामीले मागेको यो नीति हो। कस्तो नीति बनाउँदा आगामी वर्षको बजेट यहाँका एक नम्बरवासी दाजुभाइहरूलाई राम्रो हुनसक्छ भन्ने ढङ्गले नै सुझाव दिइदिनु भयो भने त्यसले चाहिँ प्राथमिकता पाउन सक्छ। हाम्रो स्वास्थ्य, शिक्षा, हाम्रो खानेपानीको योजना कस्तो बनाउने, हामीसँग स्रोत साधन कति हुने होइन, यी सबै कुराहरूलाई ध्यान दिएर यसरी राखिदिनु भयो भने सजिलो हुन्छ। नभए के होला भने हामी सबै योजनाहरू टिपाउने, पढ्ने बेला नपढ्ने, खिन्नता हुने, होइन, यो चाहिँ हुन्छ।
बजेटले आगामी कार्यक्रममा समेट्नुपर्ने कुराहरू पनि उहाँहरूले ल्याउनु भएको छ र यसमा म केही थप्न चाहन्छु। यहाँहरूलाई स्मरण रहोस्, स्थानीय चुनाव भइसकेभन्दा यता अहिलेको यो हाम्रो तिल्केनी रोड पूर्व बनकुवा जानेर हाम्रो एकेन्द्र विष्टजीको घर छ, त्यहाँदेखि पश्चिम भुरुवा कालिका मन्दिर टोल हुँदै टिकापुर रोड जोड्ने करिब 1500 मिटर, यो 1.5 किलोमिटर जति बाटो छ। यो बाटोमा अहिलेसम्म नगरपालिका र वडाले कुनै पनि प्रकारको त्यहाँ स्तर उन्नतिको काम गरेको छैन। त्योभन्दा पहिला नै हामीले घर घरबाट हजार हजार रुपियाँ उठाएर त्यसलाई नाला खनाएका थियौँ। अहिलेसम्म त्यहाँ कुनै पनि प्रकारको काम भएको छैन। म यस अब आगामी योजनामा यो सडकलाई कालोपत्रे र नालासहितको निर्माण होस् भन्न चाहन्छु। करिब राजवीरको सम्पूर्ण बासिन्दाहरू बाल कल्याण स्कुल पढ्न आउने बच्चाहरूको लागि, घाँस दाउरा गर्न आउने महिलाहरूको लागि त्यो बाटो उपयुक्त बाटो हो र त्यही बाटो प्रयोग गर्नुहुन्छ जति पनि। यसलाई मलाई विश्वास छ हाम्रो मेयर साहबले यसलाई मनन गर्नुहुनेछ र योजनामा पार्नुहुनेछ। त्यसपछि बीचबरुवा ग्रामीण विद्युत सहकारी संस्थाको सेवा क्षेत्रभित्र अत्यन्त बस्ती विस्तार भइरहेको छ। बस्ती विस्तार भएपछि उहाँहरूलाई सेवा दिनुपर्ने हाम्रो कर्तव्य हुन आउँछ। त्यसकारणले यो लाइन विस्तारको निमित्त हाम्रो यो सेवा क्षेत्रभित्र लाइन विस्तारको निमित्त पोल र यो तारको लागि बजेट विनियोजन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। कृषि क्षेत्रमा सबैभन्दा बढी हामीले लगानी गर्नुपर्ने देखिन्छ र युवाहरू अहिले अत्यन्त यो टिनेज युवाहरू, 20 वर्ष मुनिका युवाहरू बढीभन्दा बढी यो ड्रग्समा फँसेका छन्। धेरै केसहरू हाम्रो लम्कीचुवामा आइरहेको छ। यो युवाहरूलाई कसरी हामीले बचाउन सकिन्छ? हाम्रो समाजमा युवाहरू जोगाउन सकेनौँ भने हामीले गरेको विकासको कुनै अर्थ छैन। त्यसैले युवाहरूलाई यो जोखिमबाट, यो दलदलबाट बचाउनुको निमित्त, माथि उठाउनुको निमित्त उहाँहरूलाई विभिन्न खालको काउन्सिलिङ, विभिन्न खालका कार्यक्रमहरू गरेर यो लम्कीचुवालाई यो लागु औषध मुक्त नगरपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा व्यापक छलफल हुन जरुरी छ। यसका लागि बजेट विनियोजन गर्न पनि जरुरी छ भन्ने लाग्दछ।
आफ्ना योजनाहरू बलियो बनाउन सकेनौँ भने फेरि पनि हामी भोलि लम्कीमा जति क्षति बेहोरेका छौँ त्योभन्दा दोबर बेहोर्नुपर्ने अवस्था आउन सक्छ। यसको लागि पहिलो प्राथमिकतामा स्वास्थ्य क्षेत्रलाई बलियो, प्रभावकारी, सेवामूलक र त्यसलाई सजिलो ढङ्गले जनताको बिचसम्म पुर्याउने योजना चाहिँ निर्माण हुनुपर्छ भन्ने मेरो सुझाव छ। र
व्यवस्थित उन्मुख एउटा सहर भित्र पर्ने एउटा गाउँ हो, जहाँ बर्खा लाग्ने बित्तिकै घरभित्र चाहिँ करिब करिब 2.5-3 फुट जति पानीको डुबान हामीले बेहोर्नु पर्ने हुन्छ। यसको व्यवस्थापनका लागि हालसम्म ठोस कुनै योजना नगरपालिका वडा कार्यालयबाट आइसकेको छैन। यो पानी व्यवस्थापनका लागि यथाशीघ्र यसमा ध्यान जाओस् भन्ने कुरा म एक नम्बरमा राख्न चाहन्छु। र यो सँगै हामीले निर्माण गरेका उच्चस्तरीय ग्राभेलहरू छन्, ती ग्राभेलहरू वर्षेनी बग्ने गरेका छ यो व्यवस्थापन हुन नसकेका कारणले। हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ, हाम्रो प्रतिनिधिज्यूलाई पनि थाहा छ, जहाँ चाहिँ ग्राभेल राखियो एक वर्ष, अर्को वर्ष पानीले बगाइदिने, त्यहाँ खाल्डा बनाइदिने, यो खालको समस्या छ। त्यसैले यो पानीको व्यवस्थापनका लागि मुख्य रूपमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म अपेक्षा राख्दछु। र त्यसै गरी यो कुन्टीखेतको चौरमा लामो समयदेखि हामी काठे पुलमा अहिले पनि प्रयोग गर्दै आइरहेका छौँ। मलाई लाग्छ अहिले 4 महिना भयो, एकजनाले डल्लोपमा काठ लैजाँदै गर्दाखेरि त्यहाँबाट राँगा खसेर 10,000को काठ, घरको काठ लैजाँदै गर्दा राँगा खसेर ढाड भाँचिएर 20,000 रुपियाँ तिर्या रहेछ झलझल चौधरी भन्ने मान्छेले। अनि यस्तो जोखिमपूर्ण यात्रा गर्न हामी विवश भइराखेका छौँ। यो चौरमा एउटा कलभर्ट लाई यही आर्थिक वर्षमा चाहिँ समेट्ने गरी योजना पारिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
र यो सँगै हाम्रो जङ्गल छेउमा अहिले पिच भएको छ। यो पिचकै काम गर्दाखेरि हाम्रो नाला बाटोहरू ब्लक गर्नका लागि नाला खनियो, त्यहाँ बाटोमा खाल्डा बनाइएको छ। त्यो ठेकेदारले अहिलेसम्म त्यहाँ ग्राभेल पनि झारिदिएन। हामीले हाम्रो प्रतिनिधि मार्फत पनि त्यहाँ केही ट्राली, एक दुई ट्राली ग्राभेल राखिदिनु पर्यो भनेका छौँ। त्यसरी योजनामै समेट्न नपर्ने हुनसक्छ। यसलाई कसरी हुन्छ यो आवश्यक खाल्डा परेको ठाउँहरूमा ग्राभेल फिलिङ गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सडक पिच गर्ने क्रममा बाल कल्याण माविको पर्खाल भत्किने जोखिम बढ्न गएको छ। त्यहाँ पुरै तलको ढुङ्गाहरू निस्किने अवस्था भइसकेको छ। यो घेरा पर्खालको कार्यलाई पनि, बाल कल्याण माविको घेरा पर्खाललाई पनि समेट्नका लागि म अनुरोध गर्न चाहन्छु।
व्यापारीहरूमा केही गुनासो मैले देखेको छु। विशेष त यो क्षेत्रमा रोजगार उत्पादन गर्नको लागि र व्यापार व्यवसाय वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस उसमा हाम्रा यस क्षेत्रका चुवादेखि चिसापानीसम्मका व्यापारीहरूको साइडका बाटाहरू र कोही ठाउँमा कलपट पनि छन् र कोही ठाउँमा नालाहरू पनि नबनेर व्यापारीहरूका व्यापार व्यवसायमा पनि अलिकता अप्ठ्यारो भएको छ र व्यापार व्यवसाय बाटोघाटोहरू चौडा नहुनाले व्यापार व्यवसाय वृद्धि पनि भएको छैन। त्यसै कारणले म हाम्रो यो मेयर साहब र वडा अध्यक्षज्यूलाई भन्दछु कि हाम्रो यो वडा मात्रै समस्या नभएर नगरपालिकाभरिको समस्या हो। यो पालि अलि रोडतिरका अलि बाटाहरू चाँडो चौडा गरेर नाली बनाएर व्यापार व्यवसाय वृद्धि गर्नमा सहयोग पुर्याउने एउटा नीति ल्याइदिनु होला भन्ने कुरा राख। सबैभन्दा ठुलो कुरा स्वास्थ्यको लागि हामीले प्राथमिकता दिनुपर्दो रहेछ भन्ने कुरा अहिले हामीले बुझ्यौँ र अब हामी सचेत पनि भएका छौँ र आम नागरिकले यो क्षेत्रमा विकासभन्दा पनि पहिला स्वास्थ्य चाहिन्छ भन्ने कुरा बुझेकाले सम्भवतः हामीलाई प्रशस्त हुने यो वडा मात्रै नभएर दसैँवटालाई प्रशस्त स्वास्थ्य हामी यताका 75,000 मान्छे बिरामी भए पनि स्वास्थ्य दिन सक्ने खालको एउटा योजना ल्याएर यसलाई विस्तार गर्न सक्ने खालको योजना पक्कै नै पहिला प्राथमिकता दिनुहोला।
लम्कीचुवाको यो वडा भेला वडा नम्बर 1 को जुन कार्यक्रममा हामी जो उपस्थित भइराखेका छौँ, मैले राख्न खोजेको एउटा दुईटा कुरा मात्रै म अलि व्यवस्थित तरिकाले राख्ने। मैले कुरा जो लागु औषधको विषय जो छ, यो नगर प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु र वडा अध्यक्षज्यूलाई पनि के भन्न चाहन्छु र यहाँ उपस्थित हाम्रा सचेत नागरिकहरू अरू दाजुभाइहरूलाई पनि म के अनुरोध गर्न, हाम्रो पनि यसभित्र दायित्व छ भन्ने कुरा हामीले पनि बुझ्न आवश्यक छ। हामी प्रशासनलाई मात्रै चाहिँ तपाईँको गुहार्ने जुन कुरा छ यो चाहिँ गलत छ। यहाँ सम्पूर्णको दायित्व र भूमिका समान हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। आज यहाँ चाहिँ लम्कीचुहा नगरपालिकामा यो नगरमा निर्वाचन भइसकेपछि उहाँहरूको कार्यकाल अहिले 4 वर्ष चल्दैछ। यो कार्यकालमा भए गरेका गतिविधिहरूका टिका टिप्पणी गर्नुभन्दा पनि यसलाई सहज कसरी बनाउने, यो हाम्रो सबैको साझा कुरा हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। हाम्रा छोराछोरीहरू लागु औषधमा प्रयोग भइरहेका छन्, तर हामी नेताहरूलाई गुहार्दै चाहिँ तपाईँको अनुरोध गर्दै उनलाई सुधार्नुभन्दा पनि हामी उहाँहरूलाई चाहिँ प्रोटेक्ट गरिराखेका छौँ। यो कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। र यो लागु औषधले हाम्रो आउने जुन जेनेरेसन छ, जो हाम्रो नयाँ बन्न हाम्रा सन्तानहरू छन्, ती मान्छेहरू नै कुलतमा लागेछन् भने हामी यो देश कसरी चाहिँ राम्रो सुव्यवस्थित र यो समाज कसरी निर्माण गर्न सक्छौँ, यो एकदम चिन्ताको विषय छ। यसलाई सबैको ध्यान जानुपर्छ र लम्कीचुहा नगरपालिकाको बजेट यससँग केन्द्रित हुनुपर्छ र वडा कार्यालयले पनि यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। सबैको साझा कुरा हाम्रो वडावासीको हैसियतले म के राख्न चाहन्छु भने लम्की खानेपानी संस्था 2062 देखि सञ्चालनमा चाहिँ आएको जो अहिले खानेपानी छ, यसमा गुणस्तरको कुरा जो छ हामीलाई भनौँ न यहाँका चाहिँ उपभोक्ताहरूलाई जो गुणस्तर सफा र शुद्ध पानी दिने भन्ने जुन गुणस्तरको कुरा छ, यो अत्यन्तै त्यति गुणस्तर खालको देखिँदैन। र यो पूर्वाधारको रूपमा पनि यसलाई हामी लम्कीवासीलाई यदि त्यो पानी भएन छ भने, यदि त्यो चाहिँ बन्न गुणस्तर राम्रो भएन छ र संरचनाले पनि त्यो कुरा अब भ्याउन सक्ने स्थिति छैन। यहाँको बढ्दो जनसङ्ख्या, त्यसपछि यसको चाप र यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने कुरामा पनि सबैभन्दा चाहिँ तपाईँको यसमा ध्यान दिनु पर्ला जस्तो मलाई लागिरहेको छ।